अनि ठुल दिदी, अनि के छ खबर खाबर? हजुर सन्चै हुनुहुन्छ?
ठिकै छ नानी, बसेकै छु रे, बाँचेकै छु, के हुन्थ्यो र, यस्तै हो।
अनि के छ त, पोहोर पनि माता तीर्थ औँसीमा आउनु भएन माइत होइन? अब अहिले चाहिँ के कस्तो छ? भिनाजुले छुट्टी दिनुहुन्छ कि दिनुहुन्न कि जानुहुन्छ होला नि त अहिले त?
खै के गर्नुहुन्छ अब, आफ्नै हातमा बुढो भए पो छुट्टी दिनुहुन्छ कि नै भन्ने कुरा थाहा हुन्थ्यो। कान्छी ल्याएर बसेका छन् अनि एकातिर थाहा छैन बहिनी, मलाई त अब कस्तो हुन्छ थाहा छैन।
ए उसो भए त अब।
तिमीलाई थाहा नै छ नि त, अर्की बिहा गरेर गएका छन् भिनाजुले भन्ने कुरा थाहा, के सोध्नु र? मैले सोधेको कुरा उनले के भन्दैनन्।
अनि माइली दिदीको खबर के छ नि माइली दिदी?
ठिकै भन्नु पर्यो, के हुनु र, यस्तै त हो नि।
अनि हजुर त जानुहुन्छ होला नि त अहिले माता तीर्थ औँसीमा होइन, आमाको मुख हेर्न यसपालि त आउनुहुन्छ होला नि त।
के जान पाइएला, घरको ताल यस्तो छ, सासु आमा हुनुहुन्छ, बिमारी भइराख्नु भएको छ, कतै जान मन लाग्थ्यो नि, कति एक वर्ष भइसक्यो जान नपाएको, असाध्यै जान मन थियो आमाको मुख हेर्न, के गर्नु, सासूलाई स्याहार्नुपर्छ, घरिघरि चिया बनाएर दिनु पर्यो, खाना बनाएर दिनु पर्यो, हरेक कुरा गर्नु पर्यो। घरमा गरिदिने मान्छे हुनुहुन्न, भिनाजु विदेश जानुभएको, खै आउने चालचुल छैन, यो वर्ष आउने कुरा थियो, यस्तो आमा बिरामी हुँदा पनि मुख हेर्न नि आउनु भएको छैन। मलाई त कति टेन्सन भइरहेछ, आमाको मुख हेर्न त कति मन थियो नि, यस्तो आमाको मुख हेर्ने दिनमा सुद्धा जान पाइएको छैन, के गर्नु, जान पाइएला जस्तो छैन, के गर्नु खै।
अब उसो भए त अब ठुल दिदी पनि नजाने, टुङ्गो भएन, अब माइली दिदीको पनि टुङ्गो भएन होइन त।
नै
अब आमा एक्लै हुनुहुन्छ, अब म त जसरी पनि जानुपर्ने हुन्छ होइन।
ठिकै छ नि त बहिनी, तिमी अब म यताउति मिल्यो भने म अनि जान्छु। असाध्यै जाने मन त साह्रै लागेको छ नि, आमाको मुख हेर्न मन कसलाई लाग्दैन र होइन? आमा औँसीमा माइत जान, एउटा जन्मेको घरमा जान मन त सबैलाई लाग्छ, तर पनि आफ्नो एउटा बाध्यता हुन्छ के अरे, तिमी फुर्सदैमा छौ होइन, यदि हामी जान पाएनौँ भने पनि तिमी जाऊ न त, के भर।
तिमी एकजना भए पनि जानै पर्छ जसरी पनि, फेरि आमाले मन पनि दुखाउनु होला, यत्रो चाडबाडमा नि छोरीहरू एउटा नि आएनन् भनेर सोच्नु होला। हामी जान त सबैजना जानुपर्ने, अब जान मिलेन, पछि मिलाएर जानु पर्ला,
होइन
तिन होइन छोरी भएर एउटा त जानु पर्यो नि त होइन।
जानु परिहाल्यो नि, जसरी पनि जानु पर्यो।
जसरी पनि जानुपर्छ होइन। अब कोही पनि गएन भने त आमा एक्लै रुनुहुन्छ होइन।
तिमीलाई त मिल्छ पनि होला जानलाई,
अब कोही छोरी तिन तिनवटी छोरी हुँदा कोही पनि आएनन् भन्ने, अब वरतिर परतिरले देख्दा पनि नराम्रो, उसका छोरीहरू अब कोही आएनन् भन्ने हुन्छ देख्नेलाई छरछिमेकमा पनि होइन।
हो नि।
अनि त्यही भएर नराम्रो हुन्छ। अब जान म जसरी पनि जानुपर्छ। अब म त फेरि यसो कान्छी छोरी पुलपुलिएर बसेँ कि होइन, अब अलिकति आमालाई अलिकति बढी माया पनि हुने, अनि नजाँदा झन् मन दुख्ने, म त जसरी पनि जानुपर्ने भयो। अब दिदीहरूको पो टुङ्गो भएन है, अब माइली दिदी नजाने, ठुलो दिदी नजाने, अब म त सबैको साथमा त मै पो जानुपर्ने भयो त।
यसपालिको आमा तीर्थ औँसीमा तिमी जाऊ कान्छी बहिनी होइन, अर्को साल तिमी जापान जान्छौ होली, ज्वाइँले जापान लग्नुहुन्छ होला, ज्वाइँले जापान जाने प्रोसेस गर्नुभएको भन्ने कुरा सुनेकी छु।
हजुर
अनि तर ज्वाइँलाई चाहिँ नछोड है तिमीले, मैले अब तिम्रो भिनाजुलाई छोड्नाले आज मेरो यो हालत भयो होइन, कान्छी बिहा गरेर गएँ, त्यही भएर तिमीले चाहिँ ज्वाइँलाई छोड्नुहुन्न, तर यसचोटि चाहिँ आमाको मुख हेर्न जसरी पनि जाऊ है तिमी।
छोड्न हुन्न नि दिदी, कहाँ छोड्ने नि? 5-7 वर्ष लभ गरेर बिहे गरेको छोड्न त हुँदै हुन्न, टुप्पी रिगाएर खानुपर्छ दिदी, त्यो पाराले त हुँदै हुन्न नि।
हाम्रो कान्छी बहिनीको हिम्मतलाई त मान्नुपर्छ, यिनको विचार कुरा सुन्दा त मलाई पनि यिनीहरूको ज्वाइँ बहिनीको प्रेम देख्दाखेरि, यिनीहरूको व्यवहार देख्दाखेरि मलाई पनि अलिकति हौसला बढ्छ, मलाई पनि आनन्द लाग्छ क्या, त्यही देखेर पनि मलाई पनि अलिअलि हिम्मत आउँछ क्या।
आँट त गर्नुपर्छ नि दिदी, नगरी त कहाँ हुन्छ, हेपिहाल्छ नि नत्र।
मैले पनि आँट नगरे त कहाँ हो र के बहिनी, आँट त गरेकै थिएँ, तर गर्दा गर्दै भएन कि, कहिलेकाहीँ हुँदो रहन्छ त।
अनि दिदी के छ त नि, भिनाजु कहिले कहिले फोन त गर्नुहुन्छ नि होइन?
गर्न त गर्नुहुन्छ, यस्तै त हो नि, घर घर आएपछि व्यवहारका कुराहरू त हो नि।
अनि फोन त गर्नुहुन्छ कि कस्ता कुरा गर्नुहुन्छ त नि भिनाजु, अलिक मिलाएर भन्नु न,
ए यो बहिनी पनि कस्तो कुरा गर्नु नि, यही हाम्रा घर घर आएपछि साधारण कुरै हुने त हो नि।
अलिक फुरुक्क पार्नुपर्छ क्या भिनाजुलाई त।
अब फुरुक्क पार्न त खोज्या हो, अब खै अब अलि गम्भीर स्वभावको हुनुहुन्छ, तँलाई थाहा छँदैछ नि।
भिनाजु गम्भीर स्वभावको त हुनुहुन्न, अलिकति हौसला पनि दिनुपर्छ क्या भिनाजुलाई कहिले कहिले के छ भनेर यसो।
हो हुन त अब सोच्नु पर्ला।
अनि ठुलो दिदी के छ खबर? अनि भिनाजुले आउनुहुन्छ होला नि त कहिले कहिले त भिनाजु यसो
अब कहिले कहिले उनका मोडै त हुन्, मोड चल्दा आउँछन् के अरे। अब जस्तो भने नि जेठी भनेको जेठी नै हो नि त, कहिले कहिले आखिर यहाँ काम लाग्ने मै हो। आजभोलि कान्छीले अलि झगडा गर्न थालिछ अरे।
ए आउन दिन्न क्या कान्छीले?
कान्छीले झगडा गर्छ अरे कहिले।
आएको बेला फुरुक्क पारिदिनुपर्छ क्या भिनाजुलाई, जाने दिँदैन।
अब फुर्को पार्ने कान्छी लहर गएको कोहीलाई कसरी फुर्को पारु र भन न आफै सोच न।
जसरी नि आफूले फुर्क्याउने कि आफूतिर पार्ने, यसो मिठो चोखो।
अब त्यो त हो के अरे बहिनी, अब आएको बेला त खाना दिइहाल्छु, कहिलेकाहीँ उता खाना पाउँदा रहन्छन्। अनि कान्छीले चाहिँ अलि अब अलि नक्कली झक्कली छ नि त कान्छी, बेलामा बनाएर खान दिने होली, अनि भोक लाग्दो होला, अनि आउँछन् यतातिर।
ए खान रहन्छन्।
पछि दिदीकै तर्फ आउँछन् भिनाजु, हेरिराख्नु होला।
ए
हो के
अहिले
आउन त आउनु
जस्तो भने काम लाग्ने त मै हो, देखाउला न।
दुःख पाएपछि हजुर भट्टामै चाहिँ आउनुहुन्छ
त्यो त हो दिदी, तर चिन्ता नगर्नु, भिनाजु सरर आउनुहुन्छ।
मलाई के को चिन्ता, दुधुन भाइ छोरा जन्माएकै छु, मलाई भविष्यमा छोराले हेर्नेछन्, किन चिन्ता गर्नु हो? मैले तिनले मेरो सम्पत्ति टन्नै हो, मैले सम्पत्ति लिएकै छु, म चिन्ता गर्दिनँ बहिनी, म पनि हिक्मतवाली छु के।
हो नि हो दिदी त बहिनी यति भएपछि दिदीहरू पनि डन हुन पर्यो नि।
अनि अब पैसा त पाइएन कोही, अब 40 कटेपछि के को पाइन्थ्यो र के को रमाउने हुन्थ्यो र बहिनी, यस्तै छ।
40 त रमाउने हो नि दिदी, उहाँ नेताहरू 80 वर्षसम्म रमाएछन्,
त्यही त नि।
हो के अरे हुन त, तर होइन जोस जाँगर त मेरो नि कहाँ राख र त्यस्तो त म अलि बुढी त कहाँ भइछु र, छन् त म पनि भर्खरकै जस्तो लाग्छ, तर पनि अब जुन भन्ने बेला भएन नि त, सँगै हुन पाइएन नि त।
हामी रमाउन त 80-90 वर्षसम्म रमाउँछन् नि। हो कहाँ मेरी हाम्रो दिदी कहाँ बुढी हुनु, अहिले भर्खर कि हुनुहुन्छ यो त।
त्यही त हाम्रो दिदीलाई झन् झन् यङ देखिया छ,
अनि
हो नि,
चस्मा कति सुहाएको छ हेर्नु त, हेर त, त्यही त कति सुहाएको छ,
फेरि त्यो कालो चस्माले त झनै A1 grade.
हामीभन्दा हिरोइन देखिया छ।
राम्री देखाउन परेन उसलाई, अनि
यति राम्री हाम्रो दिदीलाई भिनाजुलाई खबरदार सालीले यसो भने भनिदिनु होला,
त्यो हेर्ला नि त, चिन्ता नमान्नु, पछि बुझ्छन् क्या कुरा।
साली डन छ खबरदार भन्ने के।
बहिनी अब तिमी त आमा औँसीमा आमाको मुख हेर्न जाने भयो के अरे होइन, हामी त अब हाम्रो निश्चित भएन, हामी नजाने कुरा भयो। तिमी जाँदाखेरि आमालाई चाहिँ म ठुली दिदीले सम्झेको भनेर म 1 किलो बर्फी जेरी किनेर पसलबाट ल्याइदिन्छु, तिमीले लगिदेउली। अब तिमी चाहिँ जसरी पनि जाऊ, मेरो तर्फबाट पनि लगिदेउली है बहिनी।
मलाई पनि आमालाई के पठाउन मन छ बहिनी, धोती चोलो पठाउनु पर्यो, तैँले लगिदिनु है। यसपालि हामी जान पाएनौँ, के गर्नु र, कतै जान मन थियो, तिमीले लगिदिनु पर्छ सबै।
म केही कसैको लान्दिनँ, तपाईँ आफू जहिले जाने हो त्यो पोको आफैले लिएर जाने, आफ्नै आमालाई दिने। तपाईँ कहिले जाने हो लिएर जाने, थपक्क आफ्नै आमालाई दिने। म के फलफुल त्यो गुन्यु चोलो बोकेर जान नसके तपाईँहरूको लिएर जाने हो, म एक्लै लिएर जान्छु।
कति छुच्ची हो कि यो
मेरो त बुढो जापानमा छन्, जापानमा जसरी पनि लान्छु मैले,
जापानको धाक नदेऊ है।
नदेऊ है, कति घमण्डी हो कि मेरो बहिनी पनि।
त्यो के दिदी बहिनीको आमाले लाने कुरामा पनि त्यस्तो धाक देखाउनु पर्ने हो, के गरुङ्गो हुन्छ र त्यो।
त्यति लान म सक्छु, त्यति लान त म सक्छु, म कसैको लान्न,
ठिकै छ नि त माइली, हामी जाँदै लगिदिउँला, यसले नबोके नबोक्छ।
कति ठुली भएछ हेर्नु त, यो कति ठुली भएछ,
अनि त्यही त ठुली भइगयो, ठिक छ, आमालाई हामी फोन गरौँला, अर्कोचोटि जाँदाखेरि लगिदिउँला के के भयो त नि, ठिक छ।
धेरै जसरी चमचम नचम्किनु है ठुली भएर।
यिनले आफ्नो तर्फबाट जे जे लग्छिन् लग्छिन् आफ्नो
जे भयो नि आमाको मुख हेर्ने दिनमा आमालाई हातमा पार्दैले कि भनेर सोचेको, कति
सोचेको हो के अरे।
म आफै लगिहाल्छु नि,
घमण्डी है, कति कति छुच्ची भएर निस्केको होला
आफैले सुनको सिक्री पो लगिदिने हो कि।
होला नि।
जे लान्छु त म।
ठिकै छ नि त, हाम्रो फलफुल नराम्रो भयो भनेर होला नि त, ऊ मिठाई
हामी अलि गरिब भयो भनेर हो कि खै के हो अब।
हो कि, त्यही पनि होला। ल ठिकै छ।
माता तीर्थ औँसीमा जो पनि चेलीबेटीहरू माइत जानुहुन्छ आमालाई भेट्न, आफ्नो हैसियतले जस्तो भ्याउनुहुन्छ त्यस्तै लिएर माइत जानु होला। कसैको भरमा कसैको सामान पोको बोकेर, कसैको आश भरोसाको चिज सामान बोकेर नजानु होला।